मेरा औला तिम्रो सिउँदोको बाटो गरेर हाम्रो भाग्यमा नयाँ आयाम थपोस्।
हृदयदेखि धड्कन बिच सासु फेर्ने छ मधुर गीत, ढुकढुकी गाउँछ लयालु बात, त्यो दिलले चुप छ, यो दिलले चुप छ।
यो दिल चुप छ, त्यो दिल चुप छ। बादलले आकाशलाई, आकाशले गोधुलीलाई, गोधुलीले घामको किरणलाई सुस्तरी भन्छ तिम्रै हो सारा जगत तिम्रै हो।
टिलपिलासित परेली बिच आइथेरी खोज्छ उजेली चित्र, झिस्किरहने मनमा नै भित्र, त्यो दिलले चुप छ, यो दिलले चुप छ।
यो दिल चुप छ, त्यो दिल चुप छ।
जाबो साग काट्नु पनि के कुकुरुक्क परिरहनु भएको, अलि मजाले काट्नुहोस् न रहर गरिसकेपछि।
अया।
यसो गर्यो भने दुखाइ पनि कम हुन्छ, रगत बग्दैन।
दुख्यो दुखोस्।
हजुरलाई दुख्दा मलाई पनि दुख्छ नि।
होस गरेर बोल, भित्र बाबाले सुन्नुभयो भने के भन्नुहुन्छ?
सुन्दैनन्, बुढा भइरहेछन्।
कुसुम, विजयसँग तिम्रो कुरा भएको छैन?
रातभरि काम गरेर बिरामी हुन मन छ र?
काम हो, गर्नै पर्छ, के गर्नु।
ल यो तातो दुध पिउनुहोस् त, फाइदा गर्छ।
तिमी नहुने हो भने त मेरो त बिजोगै हुने रहेछ नि है।
केही दिनका लागि त हो, त्यसपछि तपाईँ पनि एक्लै, म पनि एक्लै।
होइन, तिमीलाई बोल्न चाहिँ कसले सिकाउँछ?
साँचो कुरा कसैले सिकाउनु पर्छ र? मनबाट आइहाल्छ नि।
तिम्रो मनलाई पढाइतिर लगाऊ, धेरै नडुलाऊ के है।
घरमा आउँदा त खुसी हुनु भएन उहाँ, न त हामीबाट टाढा गएर नै खुसी हुनुभएको छ, न त हामीलाई नै खुसी छोड्नुभयो। उहाँमा अनिष्टको आवाज देख्दैछु मम्मी।
किन? के भएर?
थाहा छैन, थाहा छैन के हुँदैछ।
तिमीले प्रमाणित गर्नुपर्छ। तिमी उसकी अर्धाङ्गिनी हौ, तिमी उसकी सब थोक हौ। उमेर पुगेको छोराले गल्ती गरे आमाले गाली गर्न सक्छे, तर लोग्नेले गल्ती गरे स्वास्नीले रोक्न सक्छे। त्यो सामर्थ्य तिमीमा छ। तिमीले उसको लागि धेरै आँसु बगाइसक्यौ कुसुम। अब परीक्षा दिने पालो उसको। भलै म उसकी आमा हुँ, तर त्योभन्दा अगाडि म एउटी नारी हुँ। नामको मात्र लोग्ने रहँदा कति पीडा हुन्छ त्यो म महसुस गर्न सक्छु। तिम्रो हार हुनु विजयको जित हो। तिम्रो लोग्नेसँगै मेरो छोरालाई सकुशल राखिदेऊ। यो अवस्थामा तिमीबाट चाहने मैले यति हो बुहारी।
हेलो।
कस्तो छ तपाईँलाई?
ठिक छु।
तपाईँ ठिक हुनुहुन्न, मलाई नडाँट्नुहोस्। घर छोडेर जाँदै गर्दा मलाई भन्न आवश्यक ठान्नु भएन। मैले केही भनिनँ। सर्वे पछाडि तपाईँको नियत गलत छ भन्ने सुने, मैले त्यो पनि विश्वास गरिनँ। कसले के भन्छ, कसले के सुनाउँछ, केही पनि पत्याइन। तर तपाईँले कसैको गलत कुरा सुनेर केही कदम उठाउनु भयो भने त्यो हामी दुवैजनाको लागि अभिशाप हुनेछ। तपाईँ मलाई जसरी बुझ्नुहोस्, तर तपाईँ मेरो सौभाग्य हो, मेरो सिन्दुर हो तपाईँ। अनि म मात्र तपाईँकी, मात्र तपाईँकी। हेलो,
सुन्दैछु।
म थोक बिर्सेर तपाईमा समर्पित छु। तपाईँ मेरो को हो त्यो तपाईँ आफै जान्नुहोस्, तर म तपाईँकी हो। तपाईँको स्वर सुन्न नपाएर तिर्खाएकी थिएँ, त्यसैले सम्झेँ। अनि तपाईँ चाँडै आउनुहोस् है, म एक्लै छु, प्लिज।
सबै रिपोर्टहरू म अफिसमा बुझाउँछु। के आदेश आउँछ म दाइलाई खबर गरौँला। खटाए आउला, नखटाए अब जो आए पनि बाटो बन्द हो यो गाउँमा, होइन दाइ?
हेर्नुहोस् बाबु, यो गाउँमा धेरै पटक धेरै मान्छेहरू आए, तर तपाईँलाई बिदा गर्दा चाहिँ आफ्नैलाई बिदा गरे जस्तो भयो। यो मन त साह्रै गाह्रो भयो नि।
काम हो, कहिले कता कहिले कता भइहाल्छ नि दाइ, बरु भेट्दै गरौँला नि। यो सोमु कता गएछ दाइ? जुत्ता छैन भन्दै थियो, यसो हेरेर किनिदिनु होला है।
होइन बाबु, किन पर्थ्यो र, दुःख गर्नु पर्दैन।
राख्नुहोस् न राख्नुहोस्,
तेरि दुःख गर्नु पर्दैन भने किन?
बरु उसको खेल्ने कुद्ने उमेर छ, अलिक गाली नगर्नु होला। बिस्तारै ठुलो हुँदै आफै बुझ्दै जान्छ है दाइ।
होइन, त्यो प्रवाह कता गएछ? यहाँ सरलाई तल चौतारासम्म पुर्याइदियो हुन्थ्यो।
पर्दैन दाइ, काममा होलिन्, म गइहाल्छु नि। हस् त दाइ, लाग्छु, नमस्ते।
हस् हस्।
हस्
तपाईँ त कस्तो बाठो मान्छे, बसुन्जेल मिठा मिठा कुरा गर्ने, जाने बेला चाहिँ नभनिकन जाने। तपाईँ त कस्तो नहुने के।
जान दिनुहोस् सर, जान दिनुहोस्, नत्र यसले भैँचालै ल्याउँछ।
हस् त नमस्ते, राम्रोसँग बस्नुहोस् है दाइ।
हस् नमस्कार। हस् हजुर हस्।
के भयो,
थोकै लाग्यो, एकछिन बसौँ न है।
तिमी पनि थाक्छौ र?
नै छैन, हजुरसँग कुरा गर्नु मन लाग्यो।
के कुरा?
मेरो मनमा रङहरू छरेर आखिरमा एक्लै बनाएर जान आँट्नुभयो होइन?
रहरले सँगै बस्न पनि त मिल्दैन नि।
तपाईँको एउटा अनुमतिले त्यो सहज छ सर। मलाई पनि लैजानुहोस् न।
एकछिनको आवेगलाई नियन्त्रणमा राख प्रभा। कसैको घर जलेको देखेको छु मैले।
देउरालीलाई साँची राखेर सिन्दुर लगाइदिनुहोस् अनि सधैँका लागि आफ्नी बनाउनुहोस्, हुन्न?
जिद्दी नगर, यो सम्भव छैन। सपना देख्नु राम्रो हो, तर देखेको पाउन खोज्नु राम्रो मानिँदैन।
किन तपाईँलाई म मन पर्दैन?
मन पर्छ, मन पर्नु र आफ्नो ठान्नु अलग हो। खै म कसरी सम्झाउँ तिमीलाई?
फेरि
तिमीसँग झुट बोलेर मैले गलत गरेँ। थाहा थिएन मेरो एउटा झुटले तिमी यति गहिराइमा पुग्छौ भनेर।
कस्तो झुट?
मेरो बिहे भइसकेको छ।
मीरा घरमा छ भन्ने कुरा त राधालाई पनि थाहा थियो, होइन र?
तिमी जिद्दी नगर। बिहे गर्नु र प्रेम गर्नु अलग कुरा हो। तिमी किन बुझ्दिनौ?
राधाकै ठाउँमा सही, मलाई पनि सँगै घर लैजानुस् न।
परिस्थिति तिमीले सोचे जस्तो हुँदैन। भावना एकातिर, वास्तविकता अर्कोतिर। म पनि त कसैको सम्पत्ति हुँ, तिमी किन बुझ्दिनौ?
मैले तपाईँलाई कहाँ चोर्न खोजेर, म त आफै लुटिन चाहेकी हुँ।
तिम्रो अबोधपनालाई खै कसरी सम्झाउँ? तिम्रो भावनालाई सम्मान गर्छु, तर स्वीकार्न सक्दिनँ। त्यो तिम्रो सही सपना होइन। घर फर्क र मलाई जान देऊ। म आफै नियतिले ठकिएको मान्छे हुँ।
सर, राम्रोसँग जानुहोस् है।
मेरो लागि विगतभन्दा वर्तमान कैयौँ गुणा विशाल छ। खुसी खुसी तपाईँमा आहुति दिएँ आफूलाई। फर्कनुहोस्, सबै कुरा म आफै बताउँला। बिहे अगाडि नै बताउन चाहेकी हुँ, तर तपाईँको म प्रति यति आसक्ति थियो कि मेरो कुरा सुन्ने फुर्सद नै थिएन तपाईँलाई। यदि म चुप लागेर हामी दुवैको जीवन खुसी हुन्छ भने एकचोटिलाई आँखा चिम्लिदिउँला भन्ने निर्णय लिएँ। मेरो निर्णय सही थियो या थिएन, तपाईँ मलाई माफी दिनुहोस् या नदिनुहोस्, म तपाईँलाई सधैँ प्रेम गर्छु। यात्रा कस्तो रह्यो पनि भन्नु भएन।
सुखद रहेन।
त्यहाँ पनि?
त्यहाँ पनि? मतलब के?
काम भन्दा पनि मन बिसाउन जानुभएको थियो त, कसरी सुखद रहेन?
तिमीलाई यस्ता वाहियात कुरा कसले सुनाउँछ? आफ्नो काम गर। काम छैन भने सुत, तर मलाई डिस्टर्ब नगर।
I want divorce.
यदि मेरो बुवा आमाको तस्बिर मेरो आँखा अगाडि नआएको भए तिम्रो त्यो रहर पनि पुरा गरिदिन्थे।
यति इरिटेट हुनुभएको छ मसँग, त्यसो भए बिदा किन गर्नुहुन्न?
सक्छौ?
अरू उपाय नै के छ र?
कतिन्जेल घिटी घिटी भएर बस्नु म यहाँ?
सायद जिन्दगीको अर्को नाम सम्झौता रहेछ, जुन अहिले म भोगिरहेको छु।
के गर्दैछ त्यो? सोचेकी थिएँ गाउँ गएर फर्केपछि ऊ बदलिन्छ भनेर। पहिले त ऊ यस्तो थिएन। मैले त सोचेको पनि थिइनँ ऊ यसरी परिवर्तन हुन्छ भनेर। केही त छ, कोही त पक्कै छ जसले गर्दा उसको यस्तो व्यवहार भयो।
केही सोध्यो झर्किनुहुन्छ, केही भन्न खोज्यो सुन्नै चाहनुहुन्न। आजित भइसकेँ मम्मी म।
यस्ता कैयौँ गल्तीहरू हुन्छन् जो सामान्य भएर पनि पुरुषको लागि ठूलो भइदिन्छ। कुसुम, तिमीले कुनै गल्ती त गरेकी छैनौ नि?
सधैँको असन्तुष्टि सहेर एउटी स्वास्नी मान्छे कतिन्जेल सहेर बस्न सक्छ? त्यो मेरो आवेश थियो, मेरो आक्रोश थियो मम्मी।
के भन्यौ उसलाई?
यस्तै रहे डिभोर्स गरौँ भनेकी थिएँ।
मेरो छोराको श्रीमती मात्र होइनौ तिमी। बोल्नु अगाडि अलिकति विचार पुर्याउनु पर्छ नि।
गल्ती भयो मम्मी।
सहनशीलताको अर्को पर्यायवाची नारी हो जो तिमीले सिद्ध गरिरहेकी छौ। तिमी महान छौ बुहारी।
हेलो लक्ष्मण सर, कस्तो छ तपाईँलाई?
को बोल्नुभयो?
म कुसुमको एक्स बोयफ्रेन्ड, चिन्नुभयो? पक्नुस्, अझै सजिलो बनाइदिन्छु। म त्यही व्यक्ति हुँ जसको कारण कुसुमले सुन्दरपुरमा आमा बन्ने भाग्य पाएकी थिइन्।
के बकवास कुरा गर्दै हुनुहुन्छ हँ? तपाईँलाई जेल पठाइदिउँ म?
कुसुमलाई अविवाहित बताएर जुन ठगी काण्ड रच्नुभयो नि, जेल त तपाईँ जानुपर्ने हो लक्ष्मण सर।
को हो तपाईँ?
भने त म कुसुमको एक्स बोयफ्रेन्ड।
ऊ त मरिसक्यो, मैले सुनेको यही हो।
सुनेको कुरामा विश्वास नगर्नुहोस्। म तपाईँलाई भेट्न चाहन्छु।
म तपाईँलाई भेट्दिनँ, तपाईँलाई मैले चिन्नु छैन।
भेट्नुभयो भने चिन्नुहुन्छ, र यदि भेट्नु भएन भने तपाईँको छोरीको के हालत हुनेछ तपाईँ सोच्न पनि सक्नुहुन्न। म भोलि 1 बजे गोदावरीको जेरीमा हुनेछु। तपाईँसँग केही हिसाब किताब गर्नु छ। यदि मेरो आग्रहलाई व्यवस्था गर्नुभयो भने सम्झनुहोस्, कुसुमको जिन्दगीमा आगो लाग्छ, आगो।
तिम्रा औला मेरो सिउँदोको बाटो गरेर हाम्रो भाग्यमा नयाँ आयाम थपोस्।
हृदयदेखि धड्कन बीच सास फेर्नेछ मधुर गीत, ढुकढुकी गाउँछ लयालु बात। यो दिल चुप छ, त्यो दिल चुप छ,
त्यो दिल चुप छ, यो दिल चुप छ,
यो दिल चुप छ, त्यो दिल चुप छ।
त्यो दिल चुप छ,